सम्पूर्णमा नमस्कार। म ऋषि प्रसाद कण्डुवाल, वरिष्ठ लेखा अधिकृत, कालिका नगरपालिका चितवन, आर्थिक प्रशासन शाखा प्रमुख तथा राजस्व शाखा प्रमुख। म सम्पूर्ण कालिका नगरवासीलाई के आह्वान गर्न चाहन्छु भने कालिका नगरपालिकाले आर्थिक वर्ष 82-83 को बजेट निर्माणको क्रममा छ। यसमा हामीले महत्त्वपूर्ण रूपमा रहेको आर्थिक ऐन तयार गर्दैछौँ। आर्थिक ऐन तयारीको क्रममा चाहिँ यहाँहरूको राय सुझावको लागि चाहिँ हामीले सूचना आह्वान गरेका छौँ। यसमा चाहिँ सम्पूर्ण कालिकावासी, उद्यमी, व्यवसायिक वा नागरिकहरूले कुनै कालिका नगरपालिकाले कुनै करको नीति, करको दर, करको दायरा घटबढ गर्नुपर्ने छ, कुनै समावेश गर्नुपर्ने छ भने यहाँहरूको अमूल्य सुझाव राजस्व परामर्श समितिलाई उपलब्ध गराउन हुन अनुरोध गर्दछु। हामीले विभिन्न सूचना जारी गरेका छौँ। सो सूचनामा चाहिँ कसरी तपाईँले चाहिँ सुझाव पेश गर्न सक्नुहुन्छ भन्ने हामीले जानकारी गराएका छौँ। सोही बमोजिम लिखित रूपमा यहाँहरूले अमूल्य सुझाव दिनुभयो भने हामीले त्यो सुझावलाई सम्बन्धित ठाउँमा हामीले पेश गरी यहाँहरूको गुनासोलाई हामी सम्बोधन गर्न तयार छौँ। साथै कालिका नगरपालिकाले हाट बजार सम्बन्धी कार्यविधि 2081 निर्माण गरी कार्यान्वयनको चरणमा रहेको छ। सो कार्यान्वयनको लागि म सम्पूर्ण हाट बजार व्यवसायीहरूलाई नगरपालिकामा सम्पर्क गरी आफ्नो हाट बजार कानुन बमोजिम दर्ता गरी समयमा दर्ता गरी यहाँहरूले सञ्चालन गर्नुहुन अनुरोध गर्दछु। र कानुन बमोजिम यहाँहरूले दर्ता गर्नु भएन भने यहाँहरूले चाहिँ जरिवानाको भागीदार हुने र यहाँहरूलाई बन्द गरिने जानकारी पनि गराउन चाहन्छु। साथै कालिका नगरपालिकाको क्षेत्रभित्र व्यापार व्यवसाय गर्नुहुने जुन चाहिँ पटकै रूपमा वा अस्थायी रूपमा गर्नुहुने घुम्ती व्यवसाय भन्छौँ, जहाँ ई रिक्सा, ठेला, म्याजिक जस्ता साधनहरूमा चाहिँ यहाँहरूले सामानहरू बेच्दै हिँड्नुभएको छ। हामीले यहाँहरूलाई पनि चाहिँ गुणस्तरीय सामान बेच्नु हुन वा कालिका नगरपालिकाको नीति नियमभित्र छिरेर चाहिँ काम गर्नु हुनको लागि हामीले यहाँहरूलाई पनि दर्ताको व्यवस्था गरेका छौँ। यहाँहरूले कालिका नगरपालिकाको 11वटा वडामा सम्पर्क गरी यहाँहरूले चाहिँ आफ्नो दर्ता गर्न सक्नुहुनेछ र यहाँहरूले एउटा वडामा दर्ता गरिसकेपछि कालिकाको भोलि 11वटै वडामा यहाँहरूले चाहिँ व्यवसाय गर्न सक्नुहुनेछ। यदि यहाँहरूले चाहिँ व्यवसाय दर्ता नगरिकन चाहिँ यहाँहरूले कारोबार गर्नुभयो भने हामी अनुगमनको क्रममा वा नगर प्रहरीले यहाँहरूलाई चाहिँ समात्ने र जरिवाना तिर्नुपर्ने हुन्छ। हामीले जरिवाना यहाँहरूलाई तिराउने भन्दा पनि यहाँहरूले चाहिँ कालिका नगरपालिकाकोले बनाएको एउटा कानुनभित्र छिरेर चाहिँ दर्ता गर्नुभयो भने यहाँहरूलाई पनि राम्रो हुने हामी आह्वान गर्न चाहन्छौँ। र सम्पूर्ण व्यवसायी र नगरवासीलाई पनि दर्ता छ छैन भने यहाँहरूले पनि कालिका नगरपालिकालाई वा वडा कार्यालयलाई वा नगर प्रहरीलाई सम्पर्क राखेर सूचना दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै कालिका नगरपालिकाले चाहिँ राजस्व सचेतना कार्यक्रम अन्तर्गत चाहिँ आर्थिक वर्ष 81-82 मा कर तिर्ने हुने सम्पूर्ण उद्यमी व्यवसायीहरूलाई, घरधनीहरूलाई चाहिँ हामीले असल करदाताको रूपमा चाहिँ स्टिकर वितरण गरेर सम्मान गर्ने कार्यक्रम राखेका छौँ। हामी प्राय सबै ठाउँमा पुग्ने प्रयास गरेका छौँ। यदि हामी पुग्न नपुगे सकेका ठाउँमा पनि यहाँहरूले व्यवसाय दर्ता गरेर सञ्चालन गर्नुभएको छ भने वडा कार्यालयमा सम्पर्क राखेर स्टिकर लिन अनुरोध गर्दछु। र यहाँहरूको हामी जेठको 1 गतेबाट हामी अनुगमनमा आउनेछौँ। यदि स्टिकर राख्नु भएको छैन भने यहाँहरूलाई हामीले चाहिँ यो आर्थिक वर्षभित्र त यहाँहरूलाई जरिवाना पर्दैन, तर काली नगरपालिकामा दर्ता गर्नु भन्ने छौँ। प्रत्येक हामीले अहिलेको पनि हाम्रो आर्थिक ऐनमा चाहिँ सुरुको 3 महिनामा व्यवसाय करहरू तिर्दाखेरि 10% छुटको व्यवस्था गरेका छौँ। अर्को आर्थिक वर्षमा पनि त्यो हुनसक्छ। त्यो चाहिँ आर्थिक ऐन हेरेर समयमै यहाँले कर तिर्नुभयो भने छुटको पनि सुविधा लिन पाउनुहुनेछ र आर्थिक वर्षभित्र तिर्नुभयो भने जरिवानाबाट पनि बच्नुहुनेछ। यहाँ चाहिँ केही उद्योगिक व्यवसायीहरू चाहिँ दर्ता गर्ने तर काम पऱ्यो भने मात्रै नवीकरण गर्ने गर्नुहुन्छ र एक्कासी धेरै जरिवाना तिर्दा चाहिँ यहाँहरूलाई ठुलो समस्या पर्ने हुनसक्छ। जरिवाना तिर्नु चाहिँ राम्रो कुरा पनि होइन, जरिवाना बढी पनि हुन्छ। जरिवाना बच्न चाहिँ समयमै आर्थिक वर्षभित्र नै यहाँहरूले व्यवसाय तथा घरबहाल कर चाहिँ को नवीकरण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। केही राजस्व सम्बन्धी केही समस्या भयो भने यहाँहरूले चाहिँ कालिका नगरपालिकामा सम्पर्क गर्नुहोला, राजस्व शाखामा सम्पर्क गर्नुहोला। यहाँलाई हामीले मोबाइल नम्बर उपलब्ध गराएका छौँ, इमेल एड्रेस उपलब्ध गराएका छौँ, वा तपाईँले चाहिँ वडा कार्यालयमा मार्फत पनि तपाईँले पत्र बुझाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।